विश्व ग्रस पक्ष यो के हो, कहिले पर्छ र यसको फाइदा के हो, बेफाइदा के हो भन्ने जानकारी लिएर तपाईहरुका बीचमा उपस्थित छु।
विश्व दर्शन युटुब च्यानल मानव र माधव सेवाका लागि।
भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णमा स्वागत गर्दछु। विश्व दर्शन युटुब च्यानल र हाम्रो सम्पूर्ण विश्व दर्शन परिवारबाट अभिनन्दनका साथमा एउटा विश्व ग्रस पक्ष यो के हो, कहिले पर्छ र यसको फाइदा के हो, बेफाइदा के हो भन्ने जानकारी लिएर तपाईहरुका बीचमा उपस्थित छु। यहाँहरू सबैलाई के थाहा छ भने यो बेला के गर्न हुन्छ, के गर्न हुन्न भन्ने विषय पनि जानकारीमा आइरहेको छ र धेरै तपाईहरुले सञ्चारका माध्यमबाट र त्यस किसिमको पात्रका माध्यमबाट थाहा पाएको पनि हुनुपर्छ। यदि थाहा पाउनु भएको छैन भने कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, के के गर्न हुन्छ, के के गर्न हुन्न भन्ने कुराहरू म यहाँहरूलाई जानकारी गराउँछु। 2081 सालको असार 9 गते आइतबार प्रतिपदा तिथि बिहान 5 बजेर 48 बजेसम्म, त्यस उपरान्त द्वितीय तिथि आरम्भ हुने भएकाले यस दिनबाट असार 21 गतेसम्म विश्व ग्रस पक्ष पर्नेछ। भनेको असारको 9 गतेदेखि तिथि क्षय भएर 21 गतेभित्रमा नै एक पक्ष, पुरै पक्ष चाहिँ लाग्नेछ। अर्थात् ज्योतिषीय अनुसार विश्व भनेको 13 र ग्रस भनेको दिन हो। यो महिनाको आषाढ कृष्ण पक्षमा 9 गतेदेखि 21 गतेसम्म 13 दिन विश्व ग्रस परेको छ। बुझ्नुपर्ने कुरा के छ भने प्रतिपदादेखि अब यो कृष्ण पक्ष भएको हुनाले औँसीसम्म 14 या 15 दिन पर्ने हो, तर तिथि क्षय भएर 13 दिन परेको छ। यो 13 दिनलाई नै ज्योतिषीय अनुसार विश्वग्रास भनेर बताइएको हुन्छ। यो अत्यन्तै दुर्लभ, कहिलेकाहीँ मात्रै पर्ने योग हो। बुझ्नुपर्ने कुरा के हो भने द्वितीय र चतुर्थी तिथिको क्षय भएर सूर्योदयसँग सम्बन्ध नरहेकाले 13 दिनको पक्ष भन्न पुगेको छ। अब यहाँ तिथि क्षय हुन अरू बेला पनि हुन्छ, तर सूर्योदयसँग सम्बन्धित भएर क्षय भएर थोरै अत्यन्त तिथिहरू थोरै चाहिँ सूर्योदय लागेको भए पनि त्यही दिनको पक्षमा हुन्थ्यो। तर यहाँ सूर्योदय नहुँदै द्वितीय तिथि र चतुर्थी तिथि लाग्ने, देखिँदै नदेखिने र अर्को तिथि लागिहाल्ने, तृतीया लाग्ने र पञ्चमी लाग्ने, यस्तो समस्या भएको हुनाले यो 13 दिनको पक्ष बन्न पुगेको छ। यही पक्षलाई नै विश्वग्रस पक्ष अथवा प्रतिपदादेखि हजुरको औँसीसम्मको दिनलाई विश्व 13 दिन परेपछि यो विश्वग्रस पक्ष भनिएको। एउटा सङ्क्रान्तिदेखि अर्को सङ्क्रान्तिसम्म दिनको समूहलाई सौरमान भनिन्छ। एक औँसीदेखि अर्को औँसीसम्मको वा एक पूर्णिमादेखि अर्को पूर्णिमासम्मको तिथिलाई चन्द्रमास भनिन्छ। एक चन्द्रमासमा 15 तिथि र 15 तिथि शुक्ल पक्षका र 15 तिथि कृष्ण पक्षका हुन्छन्। यी पक्षमा धेरैजसो एउटा तिथि क्षय चाहिँ भइरहेको मानिन्छ, पाइन्छ। तर कुनै पनि पक्षमा दुईवटा तिथि क्षय भयो भने त्यो पक्षलाई विश्वग्रस पक्ष भनिन्छ। एक पक्षा या दायान्ति तिथि यश्च त्रयोदश त्रयोदशा क्षयं यान्ति बाजिनो मानुजो गजाहा भनेर बताएको छ। त्रयोदश दिने पक्षे तदा समरते जगत, ज्योतिर्निबन्धबाट लिएको श्लोक हो यो। यस्तो काल योग धेरै वर्षमा एकपटक मात्र आउने गर्दछ। यस्तो समयमा पृथ्वीमा विनाश आउने, सङ्कट आउने भनेर शास्त्रमा बताइएको छ। त्रयोदश दिने पक्षे तथा समहरते जगत अपि वर्ष सहस्रेण कालयोग प्रवर्तते। सामान्यतया तिथि क्षयलाई अशुभ नै मानिन्छ जहिले पनि। यसैगरी एक पक्षमा दुई तिथिको क्षय पनि अशुभ कारण नै हुने भएकाले विश्वग्रस पक्ष हुनु अशुभ कारण मानिएको छ।
राम्रो मानिँदैन। यस पक्षमा हात्ती, घोडा, घरपालुवा जीवजन्तुहरू, पशुपक्षी, मनुष्यहरूको विनाश हुन सक्छ भनिएको छ। यस्तो समयमा विश्वमा सङ्कट निम्त्याउने, प्रकोप आउने, विपत्तिहरूको सामना गर्नु पर्ने फलहरू ज्योतिष निबन्धमा बताइएको छ। पक्षस्य मध्ये द्वितीय तिथि द्वितीय पतेताम तथा भवेद रौरवकालयोग पक्षे विनष्टे सकलं विनष्ट मिथ्याहुराचार्य परा समस्ता। अर्थात् कुनै एक पक्षमा दुईवटा तिथि क्षय भयो भने रौरवकाल नामको नराम्रो योग पर्छ र यस्तो नराम्रो योग भएमा अतिवृष्टि, अनावृष्टि, राज्य सत्ता परिवर्तन, नराम्रा रोगहरूको प्रकोप आदिको डर, सबैतिर नराम्रो र त्रास वर्षैभरि रहन सक्ने पनि भनिएको छ। गुरु शुक्र अस्त भएको बेलामा वर्जित जस्तै विवाह आदि माङ्गलिक कार्य, व्रतबन्ध प्रारम्भ, व्रत आरम्भ, उद्यापन, घर जग्गा किनबेच, गृह प्रवेश, सन्यास, रत्न आभूषणको धारणा, शुभ कार्यहरू यो विश्वग्रह पक्षको समयमा पनि वर्जित गरिएको छ। असाध्यै गुरु शुक्रको अस्तका बेलामा जे जे कुराहरू छोड्नु पर्थ्यो त्यही तरिकाले यो बेलामा पनि गर्नु हुँदैन। अस्ते वर्जम सिंहनक्रस्तजीवे वर्जम केचिद वक्रगे चातिचारे गुरुवादित्य विश्वघस्रे विपक्षे प्रचुस्तद्बद्धन्तरत्नादिभूषाम। यस्तो खालको योग 2081 सालको असार 9 गतेदेखि 21 गतेसम्म परेको छ। भक्त महानुभावहरू, केही समयको अन्तरालमा पर्ने यो यस्तो योग महाभारतको युद्धको अगाडि पनि परेको थियो भनेर बताइएको छ। त्यस युद्धमा धृतराष्ट्रले युधिष्ठिरलाई युद्धमा मर्नेको सङ्ख्या कति हो भनेर भनेको हुनाले दशायुत नामयुतं सहस्राणि च विंशति कोट्य षष्टिं च षट् चौ अस्मिन् राजन मृते हताः अतः क्लिशतानां वीराणां सहस्राणि चतुर्दश दश चान्यानि राजेन्द्र शतं षष्ठि स पञ्च च। हे राजन, यस युद्धमा 1 अरब 66 करोड 20 हजार योद्धा मरेका थिए। यसको अतिरिक्त 24,165 सैनिक हराएका थिए, किनकि त्यो बेला पनि विश्वग्रस पक्ष परेको हुनाले यस्तो विनाश भएको हो। यो समयमा गरिएका समस्त शुभ कार्यहरू अनिष्ट फलदायक नै हुन्छन्। यसैले यो समयमा काम्य विशेष कर्म नगर्नु भनेर बताइएको छ। नित्य पूजापाठ, श्राद्ध पर्व आदि, नैमित्तिक नामाकरण, अन्नप्राशन, अन्त्यकर्म आदि कार्य भने यस्तो अवस्थामा पनि गर्नै पर्यो, गर्नै सकिन्छ। गुरु शुक्र अस्तको समयमा जस्तै विश्वग्रह पक्षमा पनि काम्य कर्म, विवाह, व्रतबन्ध, कुवा खन्ने, बगैँचा निर्माण गर्ने, गृह आरम्भ गर्ने, गृह प्रवेश गर्ने, देवी देवताको प्राण प्रतिष्ठा र मूर्ति गर्ने, कुनै पुराणहरूको आयोजना गर्ने, व्रत प्राण प्रतिष्ठा, व्रतको आरम्भ, वधु प्रवेश, महादान, सोमयज्ञ, अष्टकाग श्राद्ध, गोदान, प्रथम पटक उपाकर्म, वेदव्रत, काम्य वृक्षोत्सर्ग, दीक्षाग्रहण, मुण्डन, पहिलो पटक तीर्थयात्रा, सन्यास, यी सबै कुराहरू जुराएर गर्नुपर्ने कार्यहरू पनि सबै कुराहरूमा वर्जित बताएको छ। त्यसो भएका हुनाले समादरणीय महानुभावहरू, यो विश्वग्रास पक्ष असाध्यै नराम्रो मानिएको छ। यसले हानि पहुँचाउने, दुःख दिने, पीडा दिने, भय बनाउने, अतिवृष्टि अनावृष्टि बनाउने यस्ता समस्याहरू आइसक्छन्, आउन सक्छन्। त्यसो भएका हुनाले यी कुराहरूमा बडा ख्याल गरेर आफ्नो व्यवस्थालाई मिलाउनका लागि निवेदन गर्दछु। यिनै महत्त्वपूर्ण जानकारीका साथमा आजको यो बसाइलाई पुरा गर्दछु। यहाँहरूको जीवन, यहाँहरूको दिन मङ्गलमय रहोस्। हरि ओम तत्स्यात्। नमः।